एउटा मान्छेलाई एउटा मुद्दा लाग्नुपर्ने, त्यो पनि प्रमाणित। अब संसदीय छानबिन समिति गठन गरेर हो भन्न सकेका छैन, काहीँ केही प्रमाण भेटिया छैन, त्यो मुद्दा लाए ल प्रमाण नभेटिए पनि जोडिया रहेछ कतै लाग्यो, त्यसले नपुग्ने भयो, त्यो त भोलि अदालतले नमान्न सक्छ भनेर अनि सम्पत्ति शुद्धिकरण ल्याएर हालेछ, सङ्गठित अपराध हालेछ। अनि कहाँ हालेछ त 5-7तिर, फेरि 5-7वटा जिल्लामा के गरेको थियो? त्यसैले हो यो सत्ता अहिले यति चाँडै पल्टेको। पल्टिन त पल्टिन्थ्यो, मान्छे यति चाहिँ आक्रोशित भए, यति फ्रस्ट्रेट भए, भोटले देखाएन र, भोटले देखाएन। 5वटा यसरी पाँच औँला देखाएर त्यसका सिट 5वटा आउँछन् भने होइन, कसका चाहिँ आए 5वटा? हात देखाउनेका चाहिँ 5वटा आएनन्। म नेता होइन, म राजनीति गर्ने पनि होइन, मलाई केही लिनु पनि छैन, दिनु पनि छैन। देख्छु नि त, म आँखा त छ नि, मेरो दिमाग त छ नि, विवेक छ नि त।
तर पनि रासोपा सभापति लामिछानेलाई नखु जेल ब्रेक गरेको दाग चाहिँ लाग्यो है।
त्यो पनि अब हो कि होइन के हो त त्यो त अब म अब त्यो प्रमाणित नभइकन कसरी त्यो हो कि होइन कि यो मुद्दा पनि हो कि होइन भने अब मुद्दा अब सङ्गठित अपराध मुद्दा लाउन मिल्ने रहेछ, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन मिल्ने रहेछ रिस उठेपछि होइन, अनि 5वटा अदालतमा 3-4वटा मुद्दा हाल्न मिल्ने रहेछ। तिनै मान्छेहरूले अब त्यो अपराध गर्यो भनेर त्यो भनेको अनि पत्याउनलाई भयो त।
अहिले पनि कतिपयले मलाई पनि सोध्छन् अथवा विश्लेषण पनि हुन्छ कि रवि लामिछाने र बालेन्द्र शाह बीचको जुन गठबन्धन अथवा एकता भएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो सफलता प्राप्त गरेको छ, तर त्यो गठजोड, त्यो एकता प्राकृतिक थियो छ भनेर सोध्छन्, तपाईँलाई के लाग्छ?
त्यो हाम्रो छलफलको विषय किन थियो कि थिएन, उनीहरूको कामले देखाउला। म न रविसँग मेरो अलिकति चिनजान हो, बालेनलाई त मैले नजिकबाट भेटेको पनि छैन, देखेको पनि छैन, चिनेको पनि छैन, उसले मलाई चिन्छ कि चिन्दैन त्यो पनि मलाई थाहा छैन। म कसरी भन्नु? काम हेर्ने हो हामीले, रिजल्ट हेर्ने हो।